नमस्ते नमस्ते, सबैजनालाई हृदयदेखि म नमस्कार टक्राउन चाहन्छु र मेरो यो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। म चाहिँ बिहान भ्लग बनाउन पाइएन हैन, एकदमै व्यस्त थिएँ। त्यसमा चाहिँ सरी भन्न चाहन्छु। बिहानदेखि सुरु गरेन, अहिले चाहिँ लगभग लगभग 12 बजे छ, भर्खर सुरु गर्दैछु मेरो भ्लग चाहिँ है। मैले हजुरहरूलाई स्वागत गरिसकेँ र के भन्न चाहन्छु भन्दाखेरि मैले चाहिँ स्पेसल्ली अहिले चाहिँ सबै मेरा गर्नुपर्ने कामहरू सबै सकेँ है। सबै सकेर रेडी बनाएको छु है। सबै सामान पातहरू होइन, पानीपुरीदेखि लिएर प्याज धनियाँ काट्नेदेखि लिएर हरेक कुराहरू सबै ठिक्क पारिसकेको छु। अब चाहिँ स्कुलको इन्टरभल हुन लाग्छ। इन्टरभलको कति बेला भनेर म कुरिरहेको छु। इन्टरभल भएपछि दुई चारजना विद्यार्थीहरू आउँछन् अनि अलिकति बिक्री हुन्छ होइन। अनि अहिले चाहिँ ठ्याक्कै छन् नानी आएछिन्, हाम्रो सुभाष राजाको छोरी। आज स्कुल गएर हिँड्छिन्, जिउ सन्चो रहन्छ नानीको, त्यस कारणले गर्दाखेरि पानीपुरी खान आएछिन्। अब सन्चो हुन्छ तिनलाई है। बिरामी भएको छिन् रे, ज्वरो आएको छ अरे, पानीपुरी खान्छिन् अनि छनक्कै हुन्छ। यो पनि औषधि नै हो कि है। ल ठिक छ हजुर, मेरो भ्लग स्टार्ट भइसकेको छ है। मैले सके जति हजुरहरू सामु एकदमै राम्रो माथि राम्रो भ्लग क्रिएट गर्ने कोसिस गर्नेछु। तपाईँहरू हेर्दै गर्नुहोस् है। मोबाइललाई कति पनि दायाँ बायाँ नगरेर हेर्दै गर्नुहोस् है त। आज चाहिँ एकदमै मलाई टाउको दुखेर साथी हो है, लामो भ्लग क्रिएट गर्न पाइनँ है। अनि मान्छेहरूसँग अनि साथीभाइहरूसँग भेट भएको भ्लग अनि एक त्योभन्दा पनि राम्रो भ्लग है, राम्रो भ्लग मैले क्रिएट गर्न पाइनँ। त्यसमा म एकदमै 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 दुःखी छु होइन, क्षमा प्रार्थी छु हजुरहरू सामु है। मेरो एकदमै टाउको दुखेको थियो आज, त्यस कारणले गर्दाखेरि व्यापार पनि बल्ल बल्ल सकेँ मैले चाहिँ है। अनि सकेर है भर्खर घर आइपुगेको छु है। आउँदाखेरि ठ्याक्कै अटो भेटियो आउँदाखेरि है, त्यस कारणले गर्दाखेरि अटोमा आएको। आज चाहिँ मैले भ्लग राम्रो बनाउन सकिनँ, त्यसैले म धेरै धेरै दुःखी पनि छु है। व्यापार पनि त्यस्तो राम्रो भएन आज, किनभने म अलिक धेरै टाढासम्म पुग्न सकिनँ ठेला लगेर, त्यस कारणले गर्दाखेरि राम्रो व्यापार भएन। मेन मूल कारण भनेको मेरो टाउको दुख्नु हो। एकदमै लास्टै टाउको दुखेको छ कि, चिसो भएर हो कि के भएर हो, लास्टै टाउको दुखेको छ। म फेरि राम्रो भएको बेला अनि राम्रो भ्लग लिएर आउने हजुरहरू सामु कोसिस गर्नेछु है। यति भन्दै आजको म यो सानो भ्लग हजुरहरू सामुबाट म यो सानो भ्लग इन्ड गर्दै हजुर सामुबाट म छुट्टिन चाहन्छु। आजको दिन त मेरो खल्लो भयो है, तपाईँहरूको के कस्तो भयो, राम्रै गयो होला सायद। अनि भोलिका दिनहरूमा पनि हजुरको दिनहरू राम्रै होस् भन्दै म छुट्टिन चाहन्छु। Bye bye. सकेसम्म मेरो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर र हजुरको कमेन्टको है, हजुरको सल्लाह सुझावको अपेक्षा राख्दछु। प्लिज यो चाहिँ गरिदिनु होला है, बरु सब्सक्राइब नगरिदिनुहोस् है, कमेन्ट चाहिँ गरिदिनु होला के कस्तो छ, मैले क्रिएट गरेको भ्लगहरूमा के कस्तो कमजोरी देखिएको छ त्यो पक्कै पनि भनिदिनु होला भन्न चाहन्छु। ल यति भन्दै फेरि पनि बाई बाई।